त्यो पार्टी छोडेर हिँड्नु छ, नयाँ के भनेदेखि घरमा जानु छ, त्यहाँ गएर तिनीहरूको आलोचना किन सुनिराख्ने? चुनाव चिन्ह पनि सूर्य चिन्ह राखिएको छ हिजो। नेकपाभित्रका ओली गुटका नाम चलेका मान्छेलाई राख्ने बित्तिकै त्यही अहिले मान्छे पार्टी फुटो भनिहाल्छन्, मलाई इन्डियनले हटाउन खोज्यो।
त्यो बहाना हो,
यो भनेको आफ्नो राष्ट्रवादी छैन। नेपाल भयङ्कर ठुलो सङ्कटको सामना के गर्नुपर्ने स्थिति छ। ओलीले के ने खुट्टा उचालिसके, ओली के ने आफ्नो बसमा छैनन्। अहिले के हो भने जुन ओलीले पार्टी विभाजन गर्ने कुरा गरे, उनले राष्ट्रप्रति ठुलो धोका दिए। ओली अहिले अमेरिकन साम्राज्यवादी डिजाइन अन्तर्गत पार्टी विभाजन गर्दैछन् भन्ने सन्देश त गइसक्यो। शेरबहादुरलाई के मिलाऊ र के हो भने एमसीसी जसरी पनि पास गरे। पार्टी के भनेदेखि दर्ता गरेर कहीँ के हो भने अहिले चलिरहेको स्थायी समितिको बैठकमा दबाब दिन त होइन, एउटा के भनेदेखि सिंह भएर के भने पार्टी विभाजन गर्यो भने त भोलि गएर बाँकी रहेको पार्टीलाई त प्रतिकूल असर पर्छ।
ए भने
यदि त्यही मैले त्यस्तो दबाब दिन्छु भने म पार्टी के विभाजन गर्छु भनेर घुर्की लगाउनको लागि यो गरेको कि शेरबहादुर देउपाको नेतृत्वमा रहेको काङ्ग्रेसको बिचमा के गठबन्धन गर्ने, संयुक्त के सरकार बनाउने, पास गर्ने, लोभी पापीहरूलाई किन्ने केन्द्रको प्रक्रिया उनले के तिर्वती गरेका छन्।
एमसीसी पास गर्ने,
प्रधानमन्त्री ओली पनि एकदम एक तर्कलाई एमसीसी पास गर्नुपर्छ, अरू कसैले बुझेको छैन भन्ने, शेरबहादुर देउपाले पनि भन्ने, आम जनता एमसीसी ल्याउनु हुँदैन भन्दै उनीहरूलाई किन टाउको दुखाइको विषय थियो। उनीहरू चाहेर पनि केही गर्न सक्ने अवस्था छैन।
अनि तर
पैसा भएपछि राजनीतिमा जे पनि हुन्छ, जनता त कराउँदै गर्छ, चुनावमा पैसा खर्च गरेपछि त जितिहाल्छ चुनाव। पश्चिमाहरूको सहयोग र साथ र राजनीतिमा जम्नुपर्छ भन्ने पक्ष के भनेदेखि ओली पक्ष रहेको छ। अहिले जुन विभाजनको जो डिजाइन बनाएको छ, यसलाई कार्यान्वयन गर्ने जुन कुराहरू भएको छ, सबै के भनेदेखि अमेरिकन डिजाइन।
अनि यो
ओली त के भने विभाजनै गर्ने पक्षमा थिए, उसका जुन के हली गोठाला थिए तिनीहरू पनि के विभाजनै गर्ने पक्षमा थिए। जे आरोपहरू लगाएका छन् त्यो जवाब दिने कुनै किसिमको के उत्तर प्रधानमन्त्री ओलीसँग नभएको।
हार्दिक स्वागत छ।
धन्यवाद।
आज सत्तारूढ दल नेकपाको स्थायी कमिटीभित्र त्यही चाहिँ विभिन्न किसिमको हरकतहरू देखियो। एउटा अध्यक्षमाथि अर्को अध्यक्षले प्रहार गरेको, त्यो सबै कुरा सार्वजनिक भइरहँदा तपाईले झन् फेसबुक मार्फत अर्को एउटा ठुलो कुरा सार्वजनिक गरिदिनु भयो, जहाँ पूर्व एमाले अथवा तत्कालीन एमाले निर्वाचन आयोगमा बिउत्याउनको लागि प्रयास गरियो भन्ने मनसायले, भन्ने आशयले तपाईँको फेसबुक स्ट्याटस देखे। तपाईँ त्यस्तो मान्छे पनि होइन जो चाहिँ फन्डाको लागि गर्ने मान्छे पनि होइन, तपाईँ एउटा जिम्मेवार व्यक्तित्व हो। जिम्मेवार व्यक्तित्व जिम्मेवार पदमा बसेर तपाईँ रिटायर पनि भइसक्नुभयो भनौँ त्यहाँबाट, र अहिले पनि जिम्मेवारीका साथ बोलिराख्ने मान्छेले त्यो त्यसै त लेख्नु भएन। वास्तविकता के थियो त्यो नेकपा एमाले बिउत्याउने भन्ने, मैले यहाँबाट सुरु गरेँ तपाईँसँग आज।
अब यो नेकपा एमाले प्रधानमन्त्री ओलीको गुटले बिउजाउने भनेको कुरा आजको कुरा होइन। यो लामो समयदेखि यसको पर्दा पछाडि कसरत के भनेदेखि भइरहेको थियो र त्यो कसरतलाई व्यवहारमा परिणत गर्नलाई उपयुक्त समयको खोजी के भने भइरहेको थियो। यही अवस्थामा अहिले के भनेदेखि नेकपाको स्थायी समितिको मिटिङ बसिरहेको, त्यो स्थायी समितिको के भनेदेखि मिटिङमा प्रधानमन्त्री ओली उप कमिटीका स्थायी समितिका सदस्यहरूले जो प्रश्नहरू उठाएका छन्, जे आरोपहरू लगाएका छन्, त्यो जवाब दिने कुनै किसिमको के उत्तर प्रधानमन्त्री ओलीसँग नभएको र यो स्थितिमा यही बेला अब के हो भने पार्टी विभाजनको यो जो प्रक्रियालाई सुरुवात गर्नुपर्छ भन्ने सोची विचारी मलाई लाग्छ प्रधानमन्त्री ओली र उहाँको गुटको एउटा के भनेदेखि निर्णय अनुसार नै हिजो मैले सुनेसम्म के भने यो चाहिँ के भनेदेखि हिजो नै नेकपा एमाले दर्ता गर्न भनेर के निर्वाचन आयोगमा लगिएको थियो र कसको नाममा दर्ता गर्न के कोसिस गरिएको थियो भने नेतृत्व भनेको सन्ध्या के तिवारी, जो के भनेदेखि झापाको हुनुहुन्छ भन्ने के सुनिन आएको छ, जो के भनेदेखि प्रधानमन्त्री ओली र उहाँको गुटको के भनेदेखि एकदम निकटको के व्यक्ति के हुनुहुन्छ।
तर उहाँको नाम त कहीँ कतै सुनिए नाम होइन नि।
होइन, त्यो अहिले आइसकेको छ आछ। र हिजो चाहिँ लिएको कुरा के हो त भने त्यसलाई अलिकति ढाकछोप गर्नेको भरिसके त्यसलाई हल्ला गर्न कुरा गर्ने। जब आज त्यसको निवेदन दर्ता भयो, दर्ता भएपछि अब कहीँबाट त छोप्न सक्ने अवस्था त भएन। त्यसपछि त्यो कुरो के भनेदेखि आज के डिस्क्लोज के भएको हो। र यो भनेको के हो भने त्यसको एउटा अभ्यास के हो भनेदेखि अब नेकपाले विभाजन गरेर नेकपा एमाले खडा गर्ने, त्यो सञ्चालन गर्ने, त्यसको के भने नेता प्रधानमन्त्री के भनेदेखि ओली हुने एउटा डिजाइनका साथ नै त्यो के भने दर्ता के भने भएको। हुन त कोही मान्छेले के भन्छन् भने यो अहिले नेकपा एमाले को के भने पार्टी के भनेदेखि दर्ता गरेर कहीँ के हो भने अहिले चलिरहेको स्थायी समितिको बैठकमा दबाब दिन त होइन। यदि तिमीहरूले मलाई यस्तै किसिमको के भनेदेखि एउटा पद छोड्नुपर्छ, एउटा पद मात्रै बस्नुपर्छ, अथवा तपाईँ के भने असफल हुनुभयो, दुइटै पद त्याग्नुपर्छ भन्ने किसिमको के भने दबाब के भनेदेखि पर्यो भने यदि तिमीहरूले त्यस्तो दबाब दिन्छौ भने म पार्टी के भने विभाजन गर्छु भनेर घुर्की लगाउनको लागि यो गरेको कि भन्ने कुरो नै एउटा कोणबाट अहिले भनिँदैछ, तर त्यो होइन। यो आज के भनेदेखि नेकपा विभाजन गरेर नेकपा के भनेदेखि एमाले खडा गर्ने भनेको प्रधानमन्त्री ओलीको नेतृत्वमा ओली गुटले लामो समयदेखि गरेको के भनेदेखि कसरतको परिणाम हो।
अब नि तपाईँले लामो समयको कसरतको परिणाम भन्नुभयो, जस्तो केही समय अगाडि ओलीले दुईटा अध्यादेश, ओली सरकारले दुईटा अध्यादेश ल्याएर राष्ट्रपति कहाँ चाहिँ त्यो गएर फिर्ता भएको पनि सबलाई जगजाहेर छ। के त्यति बेला पनि ओलीलाई मधेसवादी साना दलहरू फुटाउने, 40% पुर्याइदिने उनीहरूको लागि गरेको भन्ने कुराहरू पनि आए, भलै त्यो विरोध भएपछि फिर्ता भयो, त्यो पनि यसैको लागि त्यति बेला पनि ओली विरुद्ध खनिएको थियो नि त, ओलीको प्रतिपक्षी समूह भनौँ न पार्टीमा त्यो समूह यसै गरी खनिएको थियो, त्यति बेला पनि कतै फुटिहाल्नुपर्छ कि भनेर ओलीले आफ्नै पार्टीको लागि ल्याएको पनि हुनसक्छ त्यो अध्यादेश,
एकदम तपाईँले सही कुराको ठाउँमा अहिले तपाईँले प्रश्न के उठाउनु भएको छ। यो पार्टी विभाजनको योजना चाहिँ सार्वजनिक भएको, पर्दाफास भएको कति बेला हो भने जति बेला के भने प्रधानमन्त्री ओलीले दुईटा अध्यादेश के भनेदेखि ल्याउनु भयो, विशेष गरेर भने दल विभाजन सम्बन्धी अध्यादेश, दल सम्बन्धी अध्यादेश, जुन अध्यादेशमा चाहिँ के व्यवस्था छ अहिले भइरहेको कानुनमा भनेदेखि कुनै पनि भइरहेको पार्टी विभाजन गर्नको लागि केन्द्रीय समितिमा 40%, संसदीय दलमा 40% ल्याएको स्थितिमा भएको स्थितिमा मात्रै पार्टी विभाजन गर्न मिल्छ, त्यस्तो के विभाजनले कानुनी मान्यता प्राप्त गर्ने गर्छ भन्ने व्यवस्था के नै छ। अब तर के प्रधानमन्त्री ओलीले के भने ल्याएको अध्यादेशमा के छ भने केन्द्रीय समितिमा अथवा के भनेदेखि संसदीय दलमा मध्ये एउटा पुर्याए हुन्छ भन्ने के उहाँले लिएर के आउनुभयो। लिएर आइसकेपछि के हो भनेदेखि त्यो ल्याएको चाहिँ विषयमा पार्टीभित्र के भने चर्को विरोध हो। किन चर्को विरोध भने यत्रो महत्त्वपूर्ण कुरा के आवश्यकता थियो पार्टी विभाजन गर्नको लागि एउटा खुकुलो बनाउने, एउटा ठाउँमा मात्रै के भने हिजो बनाएको थियो 40 र के भने दुईटै केन्द्रीय समिति अनि संसदीय दल पनि 40% राख्नुपर्छ भनेर धेरै एक्सर्साइज गरेर बनाएको राखेको प्रावधान के थियो भने पार्टी विभाजन त राजनीतिक अस्थिरता भयो भनेर। भने यो रातोरात किन प्रधानमन्त्री ओलीले यस्तो किसिमको अध्यादेशले भन्ने प्रश्न उठाउँदाखेरि उहाँले के भने जब के भने अन्य नेताहरूले पार्टी कार्यकर्ताहरूले उहाँलाई के भनेदेखि र्याखर्याक्ती पार्दाखेरि उहाँले के भन्नुभयो, यो त के भने समाजवादी पार्टी के भनेदेखि विभाजन गर्न ल्याएको भन्नुभयो। अब समाजवादी पार्टीलाई के भनेदेखि होइन एकीकरण भयो तर के भने फुटाउनुको लागि ल्याइएको भनेर एकजना के भनेदेखि समाजवादी पार्टीको सांसद पनि ल्याइयो।
झन् एकीकरण गर्ने वातावरण गरिदिनु भयो।
तर के रहेछ थियो यसको भित्री रहस्य कुरा भने समाजवादी पार्टी विभाजन गर्ने मात्रै थिएन, असली यस पछाडिको डिजाइन भनेको, त्यो डिजाइन भनेको के थियो भनेदेखि नेकपालाई विभाजनै गर्ने थियो। पहिला के भने प्रधानमन्त्री ओलीको कुनै हालतमा पनि केन्द्रीय समितिमा 40% पुग्दैन थियो, संसदीय दलमा पनि उहाँको 40% पुग्ने सम्भावना थिएन। तर के हो त भने त्यसमा अहिले के भनेदेखि यो बिचको अवधिमा यो भ्रष्टाचार गरेर कमाएको अकुच जो सम्पत्ति अनि विदेशी शक्ति केन्द्रहरूको निगाहमा प्राप्त गरेको सम्पत्ति जो अकुच सम्पत्ति छ त्यो खर्च गरेर संसदीय दलमा के भने 40% त लगभग के भने पुर्याउन के भनेदेखि सकिएला। अझ त्यसलाई के भने ग्यारेन्टी गर्नको लागि समाजवादी पार्टी फोडिदिने, केही सांसद ल्याएर नेकपामा मिसाउने, ती त आफ्नै भयो नि त। अनि त्यसपछि 40% चाहिँ पुर्याएर पार्टी विभाजन गर्ने उद्देश्यको साथ त्यो के भने अध्यादेश आएको थियो। तर दुर्भाग्यवश के हो भने त्यो कुरा चाहिँ प्रचण्डको कारणले रोकिएको होइन, माधव कुमार नेपालको कारणले रोकिएको होइन त झलनाथको कारणले रोकिएको। त्यो कसरी रोकियो भनेदेखि नेकपाको भित्रको जुन ओली गुट छ नि, ओली गुटकै बिचमा के भनेदेखि मतभिन्नता रह्यो।
ए कसरी कसरी त्यो
कसरी भयो भने एउटा ओली पक्ष तुरुन्त के भने विभाजनमा जानुपर्छ अध्यादेश अनुसार भन्ने, अर्को के भने अहिले हतार गर्नु हुँदैन, यसले गरिदियो भनेदेखि हाम्रो राजनीति डामाडोल हुन्छ, अहिले के भने हाम्रो लागि के भनेदेखि नयाँ पार्टी खोलेर अगाडि बढ्ने अवस्था छैन भन्ने एउटा पक्ष हो। तर प्रधानमन्त्री ओलीको विचारधारणा चाहिँ के रहेको भन्ने सुनिएको त्यति बेला भने उहाँको त्यसको फेरि मूल कारण विभाजन गर्नुको मूल कारण फेरि के भने कि मूल त के भने एमसीसीसँग सम्बन्धित छ।
त्यो म आउँछु त्यति बेला पनि भने
त्यति बेला नि एमसीसीसँग सम्बन्धित छ। कसरी एमसीसीसँग सम्बन्धित, जब के भने नेकपा भित्रबाट एमसीसी जस्तो राष्ट्रघाती अमेरिकी अनुदान लिनु हुँदैन भन्ने किसिमको तल्लो तहको कार्यकर्तादेखि आम माथिल्लो तहको नेताहरूसम्म के भने बहुमत पक्ष र आम के भनेदेखि बुद्धिजीवी वामपन्थी जनमत खडा भइसकेपछि त्यो के हो त भनेदेखि नेकपा भित्रैबाट के भनेदेखि एमसीसी पास गर्न सक्ने अवस्था के अरे भएन। तर प्रधानमन्त्री ओलीलाई पनि के थाहा थियो भने यो एमसीसी राष्ट्रघाती नै हो, यो पास यसको के भने पछाडि लाग्दा पार्टी पनि विभाजन हुन सक्छ, पार्टी पनि धाराशायी हुन सक्छ भन्ने के थाहा थियो। तर के हो भनेदेखि नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउपा र के भनेदेखि प्रधानमन्त्री ओली चाहिँ अमेरिकी एमसीसीको धेरै मान्छेले भन्छन् सत्य कुरा के हो है, उहाँहरूले के भनेदेखि बैनाबाट बुझिसक्नु भएको थियो।
ए दुवैजनाले
हामी के भने जुनसुकै हालतमा पनि एमसीसी पास गराउँछौँ भनेर फेरि अरूको के भनेदेखि विदेशी शक्तिको अरूको पैसा के भने पचाउन के भने सजिलो छ, अमेरिकनको के भने पैसा पचाउने भनेको कुरो त त्यति सजिलो त छैन।
सजिलो छैन।
ऊ पनि के भने खतरनाक डिजाइन साथ नेपालमा आउँदैछ। जब त्यो के भने गरेपछि जुनसुकै हालतमा गर्ने पक्ष आएपछि भएपछि प्रधान जस्तो के तपाईँ देख्नुभयो नि प्रधानमन्त्री ओली पनि एकदम एक तर्कलाई एमसीसी पास गर्नुपर्छ गर्नुपर्छ, अरू कसैले बुझेको छैन भन्ने, शेरबहादुर देउपाले पनि भन्ने, आम जनता एमसीसी ल्याउनु हुँदैन भन्दै उनीहरूलाई किन टाउको दुखाइको विषय थियो। त्यो भएको हुनाले उनीहरूको बैना पचाउने कुराहरू पनि थियो। अब अहिले प्रधानमन्त्री ओली भन्नुहोस् अथवा के भनेदेखि नेपाली काङ्ग्रेस नेता शेरबहादुर देउपा अहिले करिब करिब अमेरिकी लगायतका पश्चिमी शक्तिको उनीहरू बन्धकको रूपमा छन्। उनीहरू चाहेर पनि केही गर्न सक्ने अवस्था छैन।
अनि तर कसरी रोकियो त त्यति बेला विभाजन
म त्यही भन्दैछु, यिनीहरू के भने जे जसरी हुन्छ त्यो के भने अमेरिकन निर्देशन मान्ने बाध्य छन्। त्यति बेला चाहिँ के हो, के त्यो एउटा डिजाइन बनेको थियो भने कि 40% संसदीय दलमा पुर्याएर नेकपा विभाजन गर्ने, विभाजन गरेपछि काङ्ग्रेस र केपीको के भने संयुक्त के भनेदेखि सरकार बनाउने, संयुक्त सरकार पाएपछि बहुमत पुग्यो, त्यसको आधारमा के भने एमसीसी पास गर्ने भन्ने योजना थियो।
केपी ओलीको गुट। अनि
तर त्यो योजना त्यति बेला तुह्यो कुन कारणले भने ओलीभित्रको गुट, अघि मैले भने नि गुट नै के भने विभाजित भयो।
तर कतिपयले के भन्यो भने चाइना कार्ड हाबी भयो त्यति बेला, जति बेला चाइनिज राजदूतले प्रचण्डलाई, केपी ओलीलाई, स्वयं माधव नेपाललाई घर घर गएर भेटिसकेपछि चाइना कार्डले माइक्रो म्यानेजमेन्ट गरेर नेकपालाई विभाजन हुनुबाट रोक्यो भन्ने पनि आइरहेको थियो एक थरीले।
होइन, विभाजन गर्न त एकदम सही कुरा हो। तपाईँलाई के हो भन्नुहोस् न, मैले भने ओली गुटभित्रै विभाजन आउनुको पछाडि कारण पनि के थियो भने चाइनिजहरूले हस्तक्षेप त गरेको होइन, उनीहरूको एउटा के भनेदेखि उनीहरूको पनि एउटा के भने सुरक्षा स्वार्थ रहेको थियो। त्यो सुरक्षाका स्वार्थ भनेको के भने नेपालमा राजनैतिक अस्थिरता भयो भने त्यो राजनैतिक अस्थिरताको प्रतिकूल असर हामीलाई पनि पर्छ। त्यसकारण अहिले तिमीहरू के भने पार्टी चाहिँ विभाजन नगरै भनेर सल्लाह चाहिँ चाइनिजहरूले दिएको। त्यति बेला वास्तवमा भनेदेखि त्यो ओलीको एउटा पक्ष विभाजनको गर्नको, ओली त के भने विभाजनै गर्ने पक्षमा थिए, उसका जुन के भने हली गोठाला थिए तिनीहरू पनि के भने विभाजनै गर्ने पक्षमा थिए। तर एउटा के भने ओलीकै पक्षमा लागेको पनि एउटा के भनेदेखि अलि
को तपाईँले विष्णु पौडेलहरूलाई इङ्गित गर्नुभयो त्यो जोगाउनेतिर लागेको भने,
विष्णु पौडेल होइन, अरू के भने जुन के होइन अरू जुन के भनेदेखि त्यहाँभित्रको अरू के भने अलिकति प्रभाव राख्न सक्ने जुन के भने नेताहरू थिए, अहिले नामै नभनौँ, तिनीहरू के हो भने अहिले के भनेदेखि फुटाउनु हुँदैन, यो फुटायो भने के भने चीनसँगको हाम्रो हार्दिकतापूर्ण सम्बन्ध पनि बिग्रिन्छ भन्ने भएको हुनाले त्यति बेला त्यो अडिएको।
अरू भन्नाले को हाबी भयो त? अब त्यति बेला जोगिँदै आएको नेकपा यहाँसम्म आइपुग्यो। यो चाहिँ तपाईँको वैशाख जेठतिरको कुरा थियो। असारसम्म आइपुग्दाखेरि 10 गतेदेखि स्थायी समिति बैठक सुरु भयो। त्यति बेलासम्म अर्को पार्टी दर्ता हुँदैछ, बिउजिँदैछ, कसैलाई थाहा छैन। तर तपाईँले लामो लामो समयदेखि यो अभ्यास भइरहेको भन्नुभयो, कतै यो अध्यादेश आउनुभन्दा अगाडि पनि पार्टी दर्ता गर्ने अभ्यास भएको थियो र यो?
नेकपा एमाले कहिलेदेखि भएको थियो यो?
होइन, त्यो थियो पर्दा पछाडि, होइन यो त धेरै अगाडिदेखि
भनेपछि ओली यो एकताबाट सन्तुष्ट थिएनन्?
होइन, ओली एकताबाट प्रधानमन्त्री भए, उनको के आफ्नो अवसर के पुरा भए। जब ओली चौतर्फी रूपमा उहाँ के भने असफल हुँदै गए, कहीँ असल भएन।
प्रहार
ऊ के हो त भने पार्टीप्रति पनि उत्तरदायी भएन, जनताप्रति उत्तरदायी भएन, राष्ट्रप्रति उत्तरदायी ऊ के भएन। यो भएपछि उनले के भन्दै यो मात्र उनको सुरु के हो भने कसरी हुन्छ पैसा के सङ्कलन गर्ने, पैसा अथाह कमायो भने नेपालमा राजनीति गर्न सहजता छ, त्यो पैसाको आधारमा राजनीतिमा जे पनि गर्न सकिन्छ भन्ने किसिमको एउटा भ्रम प्रधानमन्त्री ओली यहाँ रह्यो।
मानसिकता।
उनका वरिपरिको घेराले पनि त्यो किसिमको उहाँले के भने उचालिरहेको थियो। त्यो भएको हुनाले अनि अर्कोतिर के भने अमेरिकन स्वार्थ पनि त्यहाँ जोडियो। ती सबै कुराले गर्दाखेरि अमेरिका जस्तो शक्तिशाली राष्ट्रले आफूलाई के भने ब्याकिङ गर्छ भने सबै पेलेर जाइन्छ नि भन्ने किसिमका यी सबै कुराले गर्दाखेरि ऊ के भनेदेखि विभाजनको स्थितिमा पुगेको स्थिति हो।
अब नि त्यसपछि त्यति बेला जोगिएको पार्टी यति बेला लगभग विभाजनको सङ्घारमा, तपाईँले भन्दाखेरि सङ्घारमै छ, पार्टी दर्ता भइसक्यो। जो तपाईँले अघि नाम लिनुभयो सन्ध्या तिवारी भन्ने, जो फ्रन्टमा राजनीतिकमा काहीँ पनि देखिएको नाम होइन, काहीँ सुनिएकै नाम होइन, पार्टीभित्र नै काहीँ पोर्टफोलियो अथवा वरीयता क्रममा उहाँको नाम आजसम्म सुनिएको नाम होइन, तर उहाँ मार्फत किन दर्ता गरियो? अरू मान्छे थिएनन्, उहाँलाई किन प्रयोग गरियो?
होइन। अब यस्तो हुन्छ, खास गरेर के हुन्छ भने यस्तो गरेदेखि षड्यन्त्रपूर्ण खेल खेलिन्छ नि, त्यति बेला के भने त्यसका डिजाइन पनि मान्छेलाई के भनेदेखि भ्रममा राख्ने किसिमका डिजाइनहरू गरिन्छ। अहिले तपाईँलाई के भने ओलीका नेकपाभित्रका ओली गुटका नाम चलेका मान्छेलाई राख्ने बित्तिकै त्यही अहिले मान्छे पार्टी फुटो भनिहाल्छन् नि, होइन भन्दैनन् त्यो?
तर अन्ततोगत फुट्ने हो कि साँच्चीकै घुर्की नै हो कि भन्ने पनि स्योर हो, ठोकुवा
होइन, यो एकदम फुट्ने हो, एकदम स्योर। किन एकदम ठोकुवा कसरी तपाईँलाई भन्नुहुन्छ भने अब अहिले प्रधानमन्त्री ओली कस्तो स्थितिमा, मैले के सुनेको थिएँ भने जुन एमसिसीको विषयमा त अब एमसिसी त पास त नहुने भयो, नेकपाभित्र सबै विरोध छ भएपछि ओली पनि एउटा मनस्थितिमा के भने पार्टी नै विभाजन हुन्छ भने आम जनता नै विरोध गर्छ भने अब यो एमसिसीको हकमा चाहिँ अमेरिकनहरूलाई पास गर्ने हामीले कोसिस गरेको हो, तर सकिएन, अथवा पार्टीका अन्य नेताको कारणले के भनेदेखि अवरोध भयो, अथवा चिनियाहरूको के दबावको कारणले असफल हो भनेर छल्ने भन्ने मनस्थितिमा प्रधानमन्त्री ओली पुगेका थिए भन्ने मैले सुनेको। तर के भने अमेरिकनहरूले यति हेभी दबाब दियो कि तिमी पार्टी फोड, त्यसपछि के नयाँ पार्टी बनाऊ, तिम्रो सहयोग गर्नुपर्ने जे गर्छौँ हामी गर्छौँ, शेरबहादुरलाई के सँग मिलाऊ र के हो भने एमसिसी जसरी पनि पास गराऊ।
दबाब, त्यसपछि फुटाउने तयारीमा ओली पुगे।
भएको हुनाले यो अहिले फुटाउने जो प्रक्रिया तीव्र तीव्र गतिमा अगाडि जुन बढाएको छ, यो ओलीको भन्दा पनि बाह्य शक्तिको निर्देशन।
बाह्य शक्ति भन्नाले तपाईँले प्रश्न भनिदिनुहोस्, सधैँभरि दक्षिणलाई दोष दिइन्थ्यो नि।
प्रश्न भन्दा यो त होइन, यो यस्तो छ, यो अहिले बाहिर शक्ति भनेको अहिले प्रत्यक्ष रूपमा नेपालको राजनीतिक खालमा हिजो के भनेदेखि बढी गरेर चिन के भने भारतले के भने यहाँ के भने राजनीतिक खाल के भने मा के भने कब्जा जमाउँथ्यो, अनि के भएपछि कि चिनियाहरू पनि आउँथे र अमेरिकनहरू के भने नजानिदो तरिकाले आउँथ्यो। अब अहिले के भने धसमुस्स तरिकाले नेपालको राजनीति के भनेदेखि अखडामा खालमा को बसेको छ भने अमेरिकनहरू बसेको छ। यो एकदम के भने अमेरिकनहरूको हो यो नीति। अहिले के भने
अहिले मैले अघि भने जस्तो यो बेलुन फुट्ने बेलुनमा हावा भर्ने काम अमेरिकाले गरेको छ।
एकदम त्यो त 100% त्यसमा कुनै छैन। यो अहिले जुन विभाजनको जो डिजाइन बनाएको छ, यसलाई कार्यान्वयन गर्ने जुन कुराहरू भएको छ, सबै के भनेदेखि अमेरिकन डिजाइनभित्र भइरहेको
अनि यो रोक्न सक्ने ताकत हुन्छ नि, जस्तो यो पार्टीको खतरा, विभाजनको खतरा डिलडिलमा त पुगिसक्यो, यसलाई रोक्न सक्ने क्षमता चाहिँ कसले राख्छ? अब
होइन। रोक्न सक्ने भनेको मतलब के हो भने कि पार्टी त अहिले के भनेदेखि बहुमत पार्टी त रोक्ने के भनेदेखि पक्षमा के भने लागेको छ। अहिले पनि के देखिन्छ भने बडो चिन्तित अहिले देखिन्छ भने नेकपाका नेतादेखि कार्यकर्ता जो के भनेदेखि ओलीदेखिका इतरका छन्, उनीहरू अहिले यो पार्टी के भनेदेखि प्रधानमन्त्री ओलीले विभाजन गर्न खोज्दाखेरि नेतादेखि कार्यकर्ताहरू धेरै के चिन्तित भएको देखिन्छ, तर उनीहरूको हातमा छैन। किन ओलीले के भने खुट्टा उचालिसके, ओली के भने आफ्नो बसमा छैनन्,
रिमोटबाट चलेका छन् भन्नु खोज्यो
पश्चिमा के भने शक्तिको के भनेदेखि बन्धकको रूपमा रहेका छन्, उसका जे भन्यो त्यो आदेश के भने मान्नु छ। अब फेरि के छ भने पश्चिमाहरूको कुरा छ भने एउटै गोलीले दुईटा शिकार गर्ने सम्भावना छ।
के
एउटा भनेको नेपाललाई अखाडा बनाएर चीनलाई प्रहार गर्ने, अर्को भनेको के हो त भने ओलीलाई गर्वाचोपको रूपमा प्रयोग गरेर जसरी सोभियत सङ्घ गोराचोपलाई प्रयोग गरेर के भने अमेरिकनहरूले सिआइएले के गर्दछ, टुक्रा टुक्रा पारे नि त।
टुक्रा पार्ने।
त्यस्तै गरेर ओलीलाई के भने प्रयोग गरेर नेपालको देख्नु न, नेपाल कम्युनिस्ट आन्दोलनको सबैतिर कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको छ, नेपालको कम्युनिस्ट आन्दोलन त उकालो लागेको छ, अजिबको छ। त्यसकारण के हो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई जरैदेखि उखेल्ने, किनभने नेपालको कम्युनिस्ट आन्दोलनको सधैँभरि देशभक्तिपूर्ण आन्दोलन भयो, अब साम्राज्यवाद विरोधी भयो, भएको हुनाले त्यो हिसाबले पनि के भने एउटै गोलीले दुईटा शिकार गर्ने उद्देश्यले यो कुरा अमेरिकनहरूले के भने पश्चिमाहरूले गरिरहेको स्थिति छ।
अब नि ओली ब्याक हुन्नन् भनेर तपाईँले भन्नुभयो।
हो,
अब पूर्व एमाले बिउजाउने भनेपछि ओलीलाई साथ दिने को हुन्छन् त त्यहाँ? पूर्व एमाले भनेपछि जस्तो माओवादी र एमाले जसरी 60 र 40 भएर मिलेको थियो, अब पूर्व एमाले बिउजेपछि पूर्व एमालेहरू ओलीसँगै आउने, पूर्व माओवादीहरू प्रचण्डहरू एकतिर जाने, अनि फेरि उही पहिलेकै अवस्थामा आउने हो कि तपाईँ के देख्नुहुन्छ?
एकदम यो होइन अहिले यसले हेर्नुहोस्, यो नेकपा के एकदम माओवादी र जो एमालेको जुन एउटा ऐतिहासिक घडीमा जो एकता भयो नि, न त्यो प्रचण्डको मात्रै इच्छाले भएको, न त के भनेदेखि ओलीको मात्रै इच्छाले भएको।
के हो त यो?
त्यति बेला वस्तुगत राष्ट्रिय परिस्थिति त्यो थियो, दुईटा राजनीतिक शक्तिहरू दुईटा कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनुपर्छ राजनीतिक स्थिरताको लागि भन्ने कम्युनिस्ट नेता, कार्यकर्ता, शुभचिन्तक र आम जनताको पनि धारणा थियो। त्यसको कारणले गर्दाखेरि के हो त दुई पार्टी बिचको एकता भएको। अब अहिले एकता भइसकेपछि अहिले पनि मान्छेको एउटा गलत मूल्याङ्कन के रहेको छ भने अहिले नेकपाभित्र पूर्व माओवादी र पूर्व एमाले भन्ने कुरो अहिले के भनेदेखि हराउँदै गएको छ। अहिले एजेन्डामा छलफल भएर अहिले देख्नु भएन, ए नेकपाभित्र अहिले के अरे पूर्व के भनेदेखि माओवादी र पूर्व के भनेदेखि एमालेको नाममा के भने अहिले विभाजन भएको छ त, त्यसरी छलफल भइरहेको छ त अहिले स्थायी समितिमा होइन।
अब यो त ओली र प्रचण्ड माधव नेपाल एउटा, ओली एउटा
जस्तो त्यहाँ के भने तपाईँ के भने एजेन्डा भन्नुहोस् न, एमसिसी के भनेदेखि पास गर्नु हुँदैन भन्ने, ओलीको पक्ष के भने पास गर्नुहुन्छ, एजेन्डामा अहिले उनीहरू के भनेदेखि ध्रुवीकरण भइरहेको छ। त्यो भएको हुनाले अहिले के हो भनेदेखि नेकपामा पूर्व एमाले पूर्व माओवादी भन्ने कुरा रहेको छैन।
भनेपछि यसरी बुझ्नु पर्यो, एमसिसीको पक्षधर र विपक्षधर भनेर बुझ्नु पर्यो।
अनि त्योदेखि लिएर विभिन्न जस्तो के भने पार्टीलाई विभाजन हुन नदिने पक्ष के भनेदेखि एउटा पक्ष भयो ओली विरोधी रूपमा रहेको छ, पार्टीलाई विभाजन गर्ने ओली पक्ष रहेको छ, पश्चिमा परास्त हुनु हुँदैन भन्ने एउटा के भने ओली विरोधी रहेको छ, पश्चिमाहरूको सहयोग र साथ र राजनीतिमा जम्नुपर्छ भन्ने पक्ष के भनेदेखि ओली पक्ष रहेको छ।
अब ओलीलाई साथ चाहिँ कसले दिन्छन् त यहाँ?
अब त्यो भएको हुनाले अहिले के छ भनेदेखि ओलीसँग अहिले पार्टी विभाजन गर्दाखेरि शीर्ष नेताहरू जाने सम्भावना धेरै न्यून छ। सम्पूर्ण के भने कार्यकर्ताहरू पनि जाने सम्भावना किन छ भने ओली अहिले अमेरिकन साम्राज्यवादी डिजाइन अन्तर्गत पार्टी विभाजन गर्दैछन् भन्ने सन्देश त गइसक्यो, आम जनता छलफलको विषय भइसक्यो। अब नेता कार्यकर्ता र ओलीको त कति दिन जिन्दा बन्नु होला होइन, बिरामी छन्, उमेरले पनि अहिले के भने 70 के भने कति 70 के भने पुगे भन्नु पर्यो होइन, रोगी मान्छे छन्।
70 पुग्न आँटे
तर अरू भविष्य भएको के भने नेता कार्यकर्ताहरूले आज के भनेदेखि बदनाम भएर आफ्नो राजनीति जीवन त के भनेदेखि ताकमा राख्ला अथवा के भने सङ्कटमा पार्ला भन्ने राख्ला भन्ने त बहुत गाह्रो छ।
दाउमा राखेर
फेरि के भनेदेखि नेपालको रूपमा देख्नुहोस्, पार्टी विभाजन हुँदाखेरि विभाजनको पक्षमा कम मान्छे गएको देखिन्छ देखिए।
त्यो दृष्टान्त त देखिरहेको छ चुनावमा पनि
त्यसकारण अब अहिले ओलीसँग जाने भनेको के भनेदेखि जति पनि ओली प्रधानमन्त्री भइसकेपछि ओलीको के भनेदेखि पार्टीमा कन्ट्रिब्युसन गरेको कारणले भन्दा पनि ओलीको के भनेदेखि अडेस लाएर राजनीतिक लाभ प्राप्त गरेकाहरू, यो बिचमा ओली प्रधानमन्त्री भएपछि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएकाहरू, अनि त्यसपछि अहिले के भनेदेखि हरेक पार्टीभित्र के छ समाज विरोधी तत्त्वहरू आज ठेकदार भए, के अरे भ्रष्ट ठेकदारहरू भए, माफिया भए, कालाबजारी भए, यस्ता छन् नि।
माफियाहरू
यस्ता मान्छे अहिले राजनीतिमा के भनेदेखि अगाडि के भने आएको स्थिति, त्यस्ता मान्छेहरू के भने जाने अवस्था छ। र मलाई लाग्छ के भने हुन त अहिले ओलीहरूको को के भन्दा ओलीको गुटको एउटा मूल्याङ्कन त के हो छ भने अमेरिका जस्तो शक्तिको सहयोग हुन्छ, अनि अहिले के भने हामीसँग अथाह पैसा छ, पैसा भएपछि राजनीतिमा जे पनि हुन्छ, जनता त कराउँदै गर्छ, चुनावमा पैसा खर्च गरेपछि त जितिहाल्छ चुनाव। अहिले यो संसदीय राजनीति भनेको चुनाव जित्ने हो भन्ने किसिमको धारणा छ।
भनेपछि ओली
तर होइन, अहिले नेपाली जनतामा जुन किसिमको जागरण आएको छ, प्रधानमन्त्री ओली आज के भने असक्षम, उनको गुट असक्षम र उनीहरू के भनेदेखि भ्रष्टाचारको दलदलमा फसेको भन्ने जुन किसिमको लागेको छ, त्यो बेला के भने ओलीको के भने भोलिको पार्टी चाहिँ चल्न सक्ने अवस्था छैन।
म त्यहाँ आउला। अब ओलीसँग सती जानलाई शीर्ष नेताहरू कोही तयार छैनन्, चाहे माधव नेपाल, झलनाथ, वामदेव कोही पनि जाँदैनन् तपाईँले भनेअनुसार।
बस त्यो रिस्क किन मोल्छ?
तर ओलीलाई पार्टीको उनले चलाएको सरकार पार्टीले कहिले पनि अपनत्व लिएन। सरकार कोरोना विरुद्ध लड्दैछ, सरकारभित्रै आफ्ना समकक्षीहरू ओलीमाथि प्रहार गर्दैछन्। चाहे स्थायी कमिटीको बैठकमा प्रचण्डले गल्ती गरेछु ओलीलाई 5 वर्ष दिएर भनेर भनेका अभिव्यक्तिहरू सार्वजनिक भए, माधव नेपालले बोल्दा बोल्दै बिचैमा हस्तक्षेप गरिदिने, अनि ओली बैठकमा बस्नै नसकेर बैठकमा सहभागी भएनन्, भए पनि थोरै बसेर भए। तर आज त प्रचण्डले ओली जुन अभिव्यक्ति दिए, भारतले मलाई हटाउने डिजाइन ल्याइसक्यो भनेर ओलीले बोलिसकेपछि यहाँका राजदूतावासमा मिटिङ भए, यहाँ चाहिँ नि तपाईँको होटलहरूमा मिटिङ भए, हाम्रै पार्टीका नेताहरू त्यहाँ बसे भनेर ओलीले भनिसकेपछि प्रचण्डले आज भारतले होइन मैले हो दुवै पदबाट राजीनामा मागे भनेपछि यसरी कर्नरमा पुर्याएपछि, भित्तैमा पुर्याएपछि, घाँटी याकेपछि ओलीले अरू गर्ने के थियो त?
होइन, पहिलो कुरो त तपाईँले के गर्नुहोस् भने प्रधानमन्त्री ओलीले जति नै अहिलेसम्म के भने दोस्रोपल्ट प्रधानमन्त्री भएर सत्ता सरकार सञ्चालन गर्नुभयो नि, त्यति बेला उहाँ अराजक तरिकाले पार्टीलाई त पुरै निष्क्रिय, पार्टी कमिटीलाई बेसरी के भने गर्नु भएन, न उहाँले सरकार चलाउनु भयो न पार्टी चलाउनु भयो, पार्टीप्रति कति पनि उहाँ उत्तरदायी के हुनु भने भएन है। र त्यसपछि के हो भने यो अहिले जुन पार्टीको तर्फबाट त अहिले पार्टीको अगाडि त एउटा कस्तो किसिमको या कि त पार्टी ओलीलाई के भने राखिराखेर कि त ओलीलाई जिम्मेवार उत्तरदायी बनाउनु पर्यो, अनुशासित बनाउनु पर्यो पार्टीप्रति, होइन भने के भने चुप लागेर के भनेदेखि बस्ने हो भने त कि त पार्टी के भने सिद्ध्याउन दिनु पर्यो ओलीलाई भन्ने यस्तो एउटा अप्ठ्यारो परिस्थितिमा अहिले के भने पार्टीका नेता कार्यकर्ता आइपुगेका छन्। त्यसैको के भने अब अहिले तपाईँले के भने यो जुन ओलीले चाहिँ के भनेदेखि एउटा बहानाबाजी, दुईवटा बहानाबाजी गरिराखेका छन्। एउटा भनेको के भने मलाई इन्डियनले हटाउन खोज्यो, यो भनेको आफ्नो राष्ट्रवादी छैन।
त्यो बहाना हो
तपाईँले के हो इन्डियाले हटाउने? अहिले तपाईँ हेर्दै जानुहोस्, घटनाक्रम भोलि एक्सपोज हुँदै जान्छ। यो नक्सा काण्डमा त कतै इन्डियाभित्रको के भनेदेखि प्रो अमेरिकन लबी पश्चिमा र जस्तो के भने राजनाथ त्यसमा इन्भल्भ भयो नि त, भारतीय सेनापति इन्भल्भ भयो, जहाँ के भनेदेखि चिनसँग युद्ध गराउनु तिनीहरूले भूमिकाको जो निभाएको छ।
भन्नुको पश्चिमा
र यो के भने नेपालमा पनि के भनेदेखि यो कालापानी, यो के भने लिम्पियाधुरा कालापानीको एउटा के भने इस्यु के भने उठाएर ओलीलाई एउटा राष्ट्रवादीको रूपमा स्थापित गरेर नेकपा विभाजन गर्ने, त्यो राष्ट्रवादी छविको के भने आधार बनाएर भोलि गएर के भनेदेखि एउटा दह्रो मान्छे बनाएर नेपालको राजनीति प्रभुत्व बनाउन खोजेको त होइन भन्ने पनि त अहिले प्रश्न के भने त उठेको छ।
भनेपछि यो नक्सा, लिपुलेख, लिम्पियाधुरा, कालापानी र यो नागरिकताको जति जति कुरा भए यो ओलीको आफ्नो मौलिकता थिएन नेपालको।
होइन, जस्तो भने यो नक्साको मामलामा त के हो भने आम जनताको दबाब, त्यसपछि के हो भने पार्टीभित्रै के भने यिनीहरूको सचिवालय बैठकमा अधिकांश नेताहरूले के भनेदेखि गरेको निर्णयको आधारमा भएको हो नि त। ओली त त्यसबाट भाग्ने पक्षमा थिए, कहाँ ओली त के भनेदेखि
होइन, तपाईँले पश्चिमाहरूको डिजाइन भन्नुभयो नि त
होइन। पश्चिमाहरूको डिजाइन भनेको के हो भने यो जुन घटना घटाएर यो के भनेदेखि यहाँ के भनेदेखि उथलपुथल जुन ल्याउने, द्वन्द्व सिर्जना गरिदिने किसिमको के भने थियो। अब अहिले आएर ओलीले चाहिँ के हो भने ओलीले त अहिले त के हो भने त्यो बैठकमा किन हाजिर नभएको भन्नुहुन्छ नि, हो किन नभएको भने ओली के भनेदेखि त्यहाँ प्रतिरोध गर्न नसकेर मात्रै होइन, उसले त खुट्टा उचालिसकेका छन् नि, त्यो जुनमा बस्नु छैन, त्यो पार्टी छोडेर हिँड्नु छ, नयाँ के भनेदेखि घरमा जानु छ, त्यहाँ गएर ती के भने तिनीहरूको आलोचना किन सुनिराख्ने?
हो। ए भनेपछि ओली यस्तो पर्खाइमा थिए जुन दिन भद्रगोल होस् पार्टीभित्र, जुन दिन म माथि प्रहार होस्, ए त्यो खोजिरहेको थिएँ,
त्यो बहानाबाजी खोजिरह ऊ त अलरेडी उसले त के योजना बनाएको, उसले त खुट्टा उचालेर बसेको, खुट्टा उचालेर बसेको थियो।
निउ मात्र चाहिएको थियो।
अब
भनेपछि यो स्थायी समिति उनलाई उर्वर भयो,
ओ त्यो त के हो भने अहिले उनको लागि भारतले के भने कारणले भन्ने पार्टीभित्रै मलाई कर्नर गराइयो, घेराबन्दी गरियो भन्ने त त्यो बहानाबाजी न्यु मात्रै हो।
निउ मात्रै।
अब अहिले आयो दोस्रो कुरा, प्रचण्डले किन यति के भने आगो भएर दुइटै पद छोड्नुहोस् भयो भन्ने यो कुरा चाहिँ के हो भन्नुहुन्छ भने अहिले चाहिँ नेकपा ओली बाहेकका अन्य नेकपाका प्रचण्ड लगायतका माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम उनीहरूले के कुरा बुझे भने अब ओलीले पार्टी विभाजन गर्दैछन्।
म ए उनीहरूलाई पनि थाहा छ।
थाहा भयो। अब पार्टी विभाजन गर्दैछन् भने अब पनि के भनेदेखि चर्को रूपमा प्रस्तुत नभने त कहिले हुने?
ओली के भनेदेखि भोलि पार्टी विभाजन गर्दाखेरि एउटा के भनेदेखि सिंह भएर के भने पार्टी विभाजन गर्यो भने त भोलि गएर बाँकी रहेको पार्टीलाई त प्रतिकूल असर पर्छ।
ए भनेपछि यिनीहरू स्याल बनाउन खोजे।
यो भनेको कुरा के हो भने अहिले चाहिँ के भने ओली अब पार्टी विभाजन गर्दैछन् भने इसके प्रधानमन्त्रीबाट पनि राजीनामा किन नमाग्ने, अब के भनेदेखि अध्यक्षबाट पनि किन राजीनामा नमाग्ने भन्ने कुरा हो। यो के भने बुझेर के गरेको।
तर यति लामो समय नि प्रचण्ड, माधव नेपाल, वामदेव, झलनाथहरूले ओलीको यो कार्यशैली त कसैले रुचाएको थिएन सुरुदेखि नै। तर यो 2-2.5 वर्षसम्म चाहिँ किन मौनता साधेर बसे, यो पनि त रहस्य छ नि। मौनता त साधेकै हो नि। आज मात्रै प्रचण्ड बोले, जति बोल्नुपर्ने थियो यो आजभन्दा 5-6 महिना अगाडि बोल्दा भए ओली लाइनमा पो आउँथे कि, ढिलो त उनले पनि गरे नि,
एउटा होइन यस्तो कुरा थियो। यस्तो कुरा के थियो भने पार्टीका अन्य नेताहरूको त एउटा के देखिन्छ अहिलेसम्म भने ओलीलाई पार्टीप्रति उत्तरदायी बनाउने, पार्टीप्रति जिम्मेवारपूर्ण बनाउने, यो अराजकता शैलीले अगाडि बढ्न नदिने। तर के हो त भने ओलीलाई पनि के भनेदेखि प्रधानमन्त्री राखिराख्ने, जस्तो भने मैले के भनेदेखि आदिको पद प्रधानमन्त्री पदमा बस्ने कुरा मैले छोडेँ, गल्ती गरेँ भने नि उनले भएको हुनाले ओलीले नै प्रधानमन्त्री राख्ने तर पार्टीप्रति उत्तरदायी बनाउने भन्ने के नै सोच थियो। किनभने अलिकति के भनेदेखि बढी कडाइ गर्यो भने ओलीले फेरि पार्टीलाई विभाजनमा लिएर जान्छन् थियो।
त्यो उनीहरूलाई थाहा थियो,
भएको हुनाले उनीहरू अहिलेसम्म भनेको सहेर बसेको स्थिति होइन।
सहेर बसे। अब त हद भयो, इनफ is enough is enough भयो
अहिले त होइन, अहिले त इनफ भयो भन्दा पनि, हद भयो भन्दा पनि ओली अब पार्टी नै विभाजन गरेर जाँदैछन् भने अब अहिले नबोले कहिले बोल्ने भन्ने कुरा। अब तपाईँलाई अर्को कुरा आउँछ, अब कसरी के भनेदेखि पार्टी विभाजन गर्दैछन् यो प्रश्न हो।
हो। अब यो
अब के हुन्छ भने आज के भने सन्ध्या तिवारीका नाममा एउटा पार्टी नेकपा एमाले दर्ता के भनेदेखि भइसक्यो।
तिवारी दर्ता भइसक्यो।
दर्ता भएर अब त्यसलाई निर्णय हुन बाँकी छ। दर्ता भयो करिब भनौँ न, चुनाव चिन्ह पनि सूर्य चिन्ह राखिएको छ हिजोकै दिन।
अँ अँ
अब यसको चाहिँ के गरिन्छ भने अब अहिले चलिरहेको के अरे जो अधिवेशन छ, यो अधिवेशन मलाई के भन्छ एक दुई दिनभित्रै यिनीहरूले भेट्न के नै गएका छन्, त्यही प्रयोजनका लागि हुनुहुन्छ। क्लोज किन अधिवेशन भइरहेको अवस्थामा अध्यादेश ल्याउन मिल्दैन, त्यसको लागि के गर्नु पर्यो, अधिवेशन क्लोज गर्नु पर्यो, बन्द गर्नु पर्यो।
अँ अँ
बन्द गरेपछि त्यो पहिलाको जुन के भन्छ अध्यादेश, त्यो अध्यादेश फेरि पनि जारी गरिन्छ। अनि त्यसको आधारमा 40% के भनेदेखि ओलीले पुर्याउँछन्। किनभने अहिले चाहिँ धेरै के भने केही पूर्व के भनेदेखि माओवादीका नि केहीहरूलाई किनबेच गरिसकेको, आफ्नै पनि गुटभन्दा भिन्नका मान्छेहरूलाई केहीलाई किनबेच गरिसकेको।
अँ
किनभने अहिले त के भनेदेखि अब अहिले त कस्तो छ भनेदेखि लाखको त हिसाबै हुँदैन, यहाँ कति करोड करोड पनि 5 करोड, 6 करोड, 10 करोड, 20 करोड, 25 करोड यस्तो कुरा छ।
करोड कति कति करोड
जहाँ के अरे अमेरिकन जोडिन्छ, एमसिसीको कुरा जोडिन्छ, अरबौँ अरबौँको खरबौँको यहाँ गेम छ भने यहाँ त के भने कति भयो। त्यस कारण लोभी पापीहरूलाई किन्ने केन्नेको प्रक्रिया उनले के अरे तिरबती गरेका छन्। गर्दाखेरि अब अहिले कन्फर्ममा के पुग्यो आज यो पार्टी दर्ता गर्दा के अवस्था भने अब संसदीय दलमा पार्टी केन्द्रीय समिति त कुनै हालतमा पुग्दैन, संसदीय दलमा चाहिँ 40% पुर्याइसकेको भएको स्थिति भएको हुनाले यो अहिले के भने नयाँ पार्टी के दर्ताको प्रक्रिया लगेको।
ढुक्क भए।
त्यो भएपछि अध्यादेश ल्याएपछि पार्टी विभाजन गरे, पार्टी विभाजन गरिसकेपछि यो पार्टी लगेर कोसँग मिसाउने, त्यो के भने अहिले आज दर्ता गरेको पार्टी र यो एकता गर्ने, यहाँ छुट्टिएकाहरू यो होइन, यो छुट्टिएर गएको कहाँ जान्छ त भन्दाखेरि त्यो के भनेदेखि आज सन्ध्या तिवारीले गरेकोमा नेकपा एमालेमा गएर मिसिने एकता गर्ने, त्यसको अध्यक्ष केपी ओली हुने, अनि अहिले जति पनि चाहिँ केपी शर्मा ओलीका गुटका मान्छे त्यसको उनीहरूको हैसियत अनुसारको के भनेदेखि त पदबाट हुन्छ।
ए त्यो एकता गरे त्यसरी जाने हो यो एकता केपी ओली हुने, पद बाँडफाँड हुने,
त्यसपछि के गर्ने त त्यो र शेरबहादुर देउपाको नेतृत्वमा रहेको काङ्ग्रेसको बिचमा के गठबन्धन गर्ने, संयुक्त के सरकार बनाउने, पास गर्ने।
एमसिसी पास गर्ने।
अहिलेको भनेको यो अहिलेको राजनीतिको खेल भनेको अहिले के भनेदेखि पार्टी विभाजनदेखि लिएर काङ्ग्रेस र के भनेदेखि देउ के अरे ओली बिचको के अरे गठबन्धनको जुन कुरा छ त्यो सबै कहाँ घुमिरहेको छ भने एमसिसीको मियोको वरिपरि घुमिरहेको छ।
ए अब यसलाई कुन भवितव्यले रोक्छ त? रोक्छ
अब हेर्नुहोस्, कैयौँ घटनाहरू कस्ता किसिमका घटनाहरू हुन्छ भने मान्छेले सोचेको कुरा सबै के भने पुरा हुन्छ भन्ने छैन, कहिलेकाहीँ किन दुर्घटना पर्छ, पर्दैन। त्यसकारण अहिले नेपालको जुन परिस्थिति जसरी के भने ओली अमेरिकनहरूले हामीले चाहे अनुसारको लिएर हिँड्छौँ भन्ने कुरा सोचेका छन्, त्यो के भने गलत कुरा। उनीहरूले त के भने सहज तरिकाले हामी पास गर्छौँ भन्ने सोचेको थियो नि, नेकपालाई प्रयोग गरेर ओलीलाई प्रयोग गरेर नेकपालाई प्रयोग गरेर के अरे एमसिसी पास गर्छौँ भनेका थिए नि त, भएन नि त, भयो। अब भोलि परिस्थिति बन्दै जाँदाखेरि के भनेदेखि भोलि गएर त्यो डिजाइन के भने सफलै हुन्छ भन्ने कुरा। भोलि तपाईँ यही इस्युमा आम जनता के भने एमसीको विषयमा सडकमा आइदियो, यहाँ ठुलो उतार चढाव भयो, चाइनाले पनि खेल्न सक्ला, उसको के भने सेक्युरिटीमा असल पऱ्यो भने ठुलो उतार चढाव भयो भने फेरि के भनेदेखि मनको लड्डु घिउ सदा खाऊ भने हुनसक्छ।
चाइना खेल्न सक्छ कि सक्दैन यसमा? अनि त्यति बेला ओलीको हैसियत चाहिँ के हुन्छ म यो जान्न खोजिरहेको छु। यदि फुटाउन सकेनन् भने,
त्यति होइन ओली त अहिले के भनेदेखि मर्ता क्या नकर्ता पोजिसनमा हो। अब मेरो के भने राजनीतिक जीवन यति नै हो भएको हुनाले के भने तैँ के भने अहिले त्यहाँ त प्रश्न के भने अब मैले के भने जीवनमा केही गरेर भोलि गएर आफ्नो पछि लाग्ने गुटका मान्छेलाई बचाउनेसम्म उहाँको,
होइन मैले भन्न खोजेँ यदि भवितव्यले ओलीले पार्टी फुटाउन सकेनन्, जुनमा हामी छलफल गऱ्यौँ, फुटाउने जति तयारी गरे, सबै कुरा थाहा भयो, पार्टीभित्र प्रचण्ड झलनाथले कार्यकर्ताले पनि थाहा पाए, तर ओली फुटाउन सक्ने अवस्थामा गएनन् भने अब त्यो अहिलेको जुन नेकपा छ त्यो नेकपामा यिनको हैसियत के हुन्छ त? फेरि सिद्धे।
त्यसपछि त यिनीहरू जिरोमा गइहाल्छ नि। त्यति बेलाको अवस्थामा आम जनताबाट यसरी के भने प्रधानमन्त्री ओलीको विरुद्धमा विरोध हुन्छ, किनभने अहिले त लकडाउन छ, ठुला ठुला भ्रष्टाचार काण्डहरू छन्, पार्टी विभाजन गर्नेको कोसिस गरेको भन्ने,
अनि त्यति बेला यिनको प्रधानमन्त्री पद, अध्यक्ष पद सबै खुस्किन्छ।
त्यति बेला त त्यो पदहरू टिकाउन गाह्रो हुन्छ, हुँदैन।
अब भनिदिनुहोस्, पार्टी फुटाए अरे ल मानौ, पार्टी फुटाए भने ओली प्रधानमन्त्री त रहिरहन्छन् फेरि, अनि यिनी प्रधानमन्त्री रहन्छन्, तर यिनको पार्टीको हैसियत के हुन्छ त्यति बेला?
रहन्छन्।
जुन यिनी फुटाएर अब सूर्य चिन्ह भएको नेकपा एमालेको अध्यक्ष बने भने त्यो बेला यिनको चाहिँ नि यो देशमा, नेपाल देशमा यो पार्टीको हैसियत के हुन्छ, कहाँ हुन्छ, अथवा यिनी अर्को निर्वाचनसम्म सकिन्छन्?
अब हेर्नुहोस्, पहिलो कुरो त यो पार्टीको स्थिति के हुन्छ भन्ने कुरा, कहिलेकाहीँ पार्टी विभाजन हुन्छ नि, त्यति बेला त्यो पार्टी नेता त किन पपुलर इमेज भएको मान्छेले पार्टी विभाजन गरेर भने त्यो पार्टी केही के भनेदेखि त्यसले एउटा निर्माण हुन्छ। तर के भने अहिले प्रधानमन्त्री ओलीको स्थिति के हो? भ्रष्टाचारी भन्ने छ, गैर जिम्मेवार पर्ने छ, उनको गुट बदनाम छ, उनका मन्त्री बदनाम छन्, त्यसकारण अहिलेको नै ज्यादै ऊ अलोकप्रिय छन् एउटा कुरा। दोस्रो कुरा के हो भने नेपाल कम्युनिस्ट आन्दोलन भनेको साम्राज्यवाद विरोधी आन्दोलन हो। अहिले के भने भोलि गएर ओलीले त्यो पार्टी नेकपा एमाले चलाउने पनि त्यो कम्युनिस्ट जनमतकै आधारमा हो, होइन त? हुँदाखेरि त के हो भने भोलि गएर यो के साम्राज्य प्रस्थ भन्ने आरोप लाग्यो भने त्यहाँ त कोही काम कम्युनिस्ट कार्यकर्ता भएर रहन के तयार हुँदैन, दोस्रो कुरा हो। र तेस्रो कुरा भनेको अहिले के हो भनेदेखि नेपालको राजनीतिमा फोहोर मैया जम्मा गर्ने, विकृति विसङ्गति फैलाउने शेरबहादुर देउपा जस्तो दक्षिणपन्थी अथवा के भनेदेखि छवि बिग्रिएको मान्छेसँग गठबन्धन गरेर सरकार चलाउने भन्ने कुरा हुन्छ। त्यसले पनि के हो त भने त्यसले नेगेटिभ गर्ने असर गर्छ। गर्दाखेरि त मलाई लाग्छ त्यति बेलाको स्थितिमा ल एकछिन मानिलौँ शेरबहादुर र ओली मिलेर अर्को सरकार बनाए भने पनि तर के भने त्यो जुन सडकबाट यिनीहरूको विरुद्धमा जो आवाज आउँछ नि, आन्दोलनहरू हुन्छ नि, त्यसको अगाडि टिक्न किन सक्दैन।
टिक्दैन।
किन तपाईँ देख्नुभयो नि त, अब पञ्चायतकालमा नि त सडकबाटै किन फ्याँकियो, होइन फ्याँकिएन? त्यस्तो स्थिति के भन्दा पनि आउन सक्ने अवस्था हुन्छ। त्यसकारण अहिले के हो भने जुन ओलीले पार्टी विभाजन गर्ने कुरा गरे, उनले राष्ट्रप्रति ठुलो धोका दिए, उनले के भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि धोका दिए, जनता पनि धोका दिए। किन यसको कारणले गर्दाखेरि नेपाली जनताले हिजो नेकपा तथा कम्युनिस्ट पार्टीलाई, माओवादी, पूर्व माओवादी र एमालेलाई जुन विश्वास गरेर आफ्नो मत प्रयोग गरेको थियो, त्यो मतलाई के भनेदेखि धोका दिने के काम भएको नै भयो,
अब फेरि देश अस्थिरतामा जाने सम्भावना देख्नु।
सम्भावना बढेको
अब नेपाली जनताले दुःख पाउने दिन आएको हो।
आयो एकदम। अब त नेपालको राजनीति हेर्नुहोस् के भने अहिले यो जुन ओलीले जुन बाटो अहिले पकडे नि, शेरबहादुर देउपाले अहिले जुन बाटो पक्रेका छन् नि, यी दुइटै एउटा के भने नेपालको राजनीतिमा अहिले
खलपात्रको रूपमा
खलनायकको रूपमा यिनीहरू देखा परेछन्। यिनीहरूले एउटा कुरो त नेपालको कहिले नभएको एउटा असंलग्न परराष्ट्र नीति अवलम्बन गरेर बाँचेको मुलुकमा विदेशी शक्तिको
द्वन्द्वको बीजारोपण गर्ने भए
द्वन्द्वको विचार भएन, विदेशी शक्तिहरूको के भनेदेखि नेपाललाई खाल बनाइदिने, अखडा बनाउने।
भनेपछि अब अन्धकारमय यात्रामा नेपालको भविष्य
अब नेपाल भयङ्कर ठुलो सङ्कटको सामना गर्ने गर्नुपर्ने स्थिति छ। अब यसको बचाउने उपाय भनेको बन्ने उपाय भनेको आम जनता सचेतको साथ यस्ता षड्यन्त्रको विरुद्धमा के भने अब सडकमै उत्रिएर यसको प्रतिरोध गर्न सकिएन भने नेपाल के भनेदेखि इतिहासमै नफसेको सङ्कटमा फस्दैछ।
हो। यति भनिदिनुहोस् नि छुटो होला। सडकमा अन्तिम लडाइँ, यसको लागि जनताहरू सचेत हुनु पर्यो, सडकमा आउनु पर्यो, यसको विकल्प छैन।
सचेत हुनु पर्यो, आउनु पर्यो, छैन।
हस् कार्कीजी, चुरो कुरोमा समय दिनुभयो, आफ्नो अत्यन्तै भन्दा पनि अत्यन्तै एक्सक्लुसिभ भनाइ, सायद यो हाम्रै मिडियाबाट पहिलोचोटि तपाईँ यो विषयमा बोल्नुभयो होला, यो जुन नेकपा फुट्दै भन्ने विषयमा यो आम जनतालाई, आम दर्शकलाई जानकारी गराइदिनु भयो।
हाम्रो शुभेच्छा छ नेकपा नफुटोस्, देश सुख समृद्धिको यात्रामा जाओस्। यति भन्दै म तपाईँबाट छुट्छु। हस्, नमस्ते।
नमस्ते।